नमस्कार, आज हामी यो ह्यान्ड पुस सिडर जो चाहिँ हातले मकै लगाउने मेसिनको बारेमा थोरै जानकारी दिन गइरहेका छौँ। र अहिले मधुबन 9 मा चाहिँ यहाँ काशीपुरमा केही किसानहरूले चाहिँ यो मेसिन, यो सिमिट नेपाल र हाम्रो यो सानोसिरी साना किसान कृषि सहकारी संस्था लिमिटेड बाट अनुदानमा प्राप्त गरिसकेपछि र उहाँहरूले परम्परागत रूपमा हलोको सियोमा अथवा चाहिँ कोदालोले मकै लगाउने सिस्टमबाट उहाँहरू रूपान्तरित हुनुभएको छ र यो मेसिन प्रयोग गरेर चाहिँ अहिले हामी मकै लगाउन गइरहेका छौँ। र यो मकै अब कसरी यो मेसिनले लगाउँछ त यहाँनिर चाहिँ हामीले डेमोको रूपमा चाहिँ यहाँलाई देखाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यो मेसिनमा मल र बिउ सँगसँगै राखिन्छ। यसको हाँसको चुचा जस्तो बिख जस्तो चाहिँ ले खोप्छ र 20-20 सेन्टिमिटरको फरकमा यहाँ चाहिँ एक एक दाना चाहिँ बिउ खसाल्छ भने पछाडिको रोलरले त्यसलाई चाहिँ प्रेस गर्छ। यसरी चाहिँ मकै लगाउँदाखेरि हाम्रो जुन मानिसले एक दिनमा चाहिँ 1-1.5 कट्ठा लगाउनेमा चाहिँ यो मेसिन प्रयोग गर्दाखेरि 5-7 कट्ठा चाहिँ आरामले लगाउन सकिन्छ। साना कृषि औजार उपकरणले किसान दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि चाहिँ उहाँहरूको काम गर्न सक्ने क्षमता बढाउँछ भने यसको उत्पादन लागत घटाउँछ। त्यसले गर्दा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले ठुला मात्रै औजार नदिकन यस्ता साना कृषि औजार दियौँ भने उहाँहरूले कृषिमा चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण को रूपमा चाहिँ यसलाई प्रयोग भइरहेको छ। यहाँहरूले पनि यस्तै औजार उपकरणहरूमा साना किसानहरूलाई चाहिँ उपलब्ध गराउनु होला। यसको लागत एकदमै कम छ। यहाँहरूले चाहिँ यस्ता मेसिनहरू चाहिँ आफ्नो पालिकाबाट अथवा कुनै सङ्घ संस्थाबाट चाहिँ अनुदानमा उपलब्ध गराउनु भयो भने किसानहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो र कृषिमा चाहिँ आधुनिक तरिकाले खेती गर्नमा एउटा चाहिँ उहाँहरूलाई हौसला प्रदान हुन्छ। ल हेर्नुहोस् त, धेरै सहजता मिल्ने। ल कति सहजै तरिकाले चाहिँ यहाँ मकै एकैछिनमा चाहिँ लगाइनेछ। यसरी काम गर्दाखेरि पक्कै पनि एउटा हौसला प्रदान हुनेछ। हिजोका दिनमा चाहिँ कोदालोले अथवा सियो बनाएर मकै लगाउँदाखेरि चाहिँ एक शारीरिक थकावट हुन्थ्यो भने यो मेसिन प्रयोग गर्दाखेरि यो महिला मैत्री पनि छ भन्ने कुरा यहाँहरूलाई चाहिँ अहिले जेन्डर मैत्री पनि छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ यो अहिले सजिलै तरिकाले चाहिँ महिला दिदीबहिनीहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेर्नुहोस् त, यो मकै लगाउने, सियो बनाउने, जोत्ने जस्तो काममा प्रायः जस्तो पुरुषहरूले काम गर्नुहुन्थ्यो भने अहिले महिला दिदीबहिनीहरूले पनि सहजै रूपमा यो अहिले अपरेट गर्न सक्नुहुन्छ। यसरी यो खेलेको जस्तो तरिकाले चाहिँ यो काम भइरहेको छ। त्यस कारणले चाहिँ यो मेसिन एकदमै उपयोगी देखिएको छ अहिले। र यो मेसिनलाई अहिले बजारमा 15देखि 16,000 रुपियाँ चाहिँ पर्न जान्छ।
1000।
यो 50% सब्सिडीमा किसानलाई उपलब्ध भयो भने किसानले 8,000मा यो प्राप्त गर्न सक्नुहुन्छ। यो मेसिनले मकै मात्रै नलगाइकन अन्य बालीहरू पनि योबाट 4-5 किसिमका बालीहरू लगाउन सकिन्छ। चना लगाउन सकिन्छ, योबाट चाहिँ तपाईँको बदामहरू लगाउन सकिन्छ, केराउ लगाउन सकिन्छ।
मकै उम्रिहाल्छ हेर्नु आन्टी। अब तपाईँलाई तपाईँको भोलि अब हामीलाई दिनु भयो भने त कैसे लाउने हो? पोखरा यहाँ लाउने, यहाँ लाउने सब यो बारीभरिमा भयो होला।
एक लाइन।
नक्कल गरे भने क्या भन्नु रेखा पाएको अनि आउनु न गोसाले पनि एकचोटि।
ल यो मेसिन अचुकको छैन त, हेर्नुहोस् त साथीहरू। त्यस कारणले चाहिँ यहाँहरूले पनि कृषि गर्न चाहनुहुन्छ भने यस्ता खालका साना कृषि यन्त्र उपकरणहरू प्रयोग गरेर यहाँहरूले पनि चाहिँ काम तपाईँहरूको जुन जुन काम गर्ने क्षमता बढाउन सक्नुहुन्छ र लागत न्यूनीकरण गर्न सक्नुहुन्छ। यसको मूल्य अहिले 15 देखि 16 हजार चाहिँ बजारमा परिरहेको छ। यहाँहरूले पनि यस्तो मेसिन ल्याएर चाहिँ यो एकैचोटि मल र बिउ चाहिँ सँगसँगै खसाल्छ यो मेसिनले र यो मेसिनको चाहिँ धेरै उपयोगिता छ। यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, यो भिडियो चाहिँ हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अहिले हामी चाहिँ बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता।
गरिदिने।